नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। टिकापुर घटनामा रेशम चौधरी दोषी ठहर, चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला, चौधरीको सांसद पद खारेज हुने। रेशम चौधरीलाई जन्मकैदको सजाय तोक्ने जिल्ला अदालतको फैसला मान्य नहुने राजपाको चेतावनी, फैसला विरुद्ध राष्ट्रिय विद्रोह सुरु गर्ने घोषणा। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा तत्काल द्वन्द्व व्यवस्थापन गरिनुपर्ने तर्फ सरकारको ध्यानाकर्षण, असन्तुष्ट समूहसँग छलफल नगरे मुलुक फेरि द्वन्द्वमा फस्ने चेतावनी। छाउपडी प्रथा अन्त्यका लागि संघीय संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश, विशेष अभियान सञ्चालन गर्नुपर्ने सांसदहरूको माग। उत्तर कोरियाले रकेट प्रक्षेपण गर्ने केन्द्र पुनः सञ्चालनमा ल्याउन थालेको विज्ञको भनाई, तोङचाङ री परमाणु केन्द्रमा गतिविधि बढेको उल्लेख। र आईसीसीद्वारा जिम्बाब्वेका पूर्व क्रिकेटर डाइरेक्टर कोपीमाथि 10 वर्षको प्रतिबन्ध, कोपी क्रिकेट बोर्डको डाइरेक्टर हुँदा भ्रष्टाचारमा मुछिएको पुष्टि। अब खबर विस्तारमा। कैलाली जिल्ला अदालतले 3.5 वर्ष अघि 9 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनाको मुद्दामा रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालतका सस्तेदार इन्द्रबहादुर कठायतले टिकापुरको घटनासँग सम्बन्धित मुद्दामा अदालतले गरेको फैसलाबारे बुधबार जानकारी दिँदै उक्त मुद्दाका प्रतिवादी हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भनिने सीताराम चौधरी, श्रवण चौधरी, गंगाराम डगौरा र रेशमलाल चौधरी सहित 11 जनालाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर बमोजिमको जन्मकैदको सजाय हुने ठहर भएको जानकारी दिनुभयो। यस्तै उक्त घटनामा 3 जनाले सफाई पाएका छन्, अन्य 12 जना 3 वर्ष कैदको सजायपछि छुट्नेछन्। गत बुधबारदेखि सुरु भएको बहसमा वादीतर्फका न्यायाधिवक्ता र प्रतिवादीतर्फका कानून व्यवसायीहरूले बहस गरेका थिए। मंगलबार वादीतर्फबाट जिल्ला न्यायाधिवक्ता विष्णुप्रसाद पौडेल र प्रतिवादीतर्फबाट 6 जना कानून व्यवसायीहरूले बहस गरेका थिए। प्रतिवादीतर्फबाट कानून व्यवसायी गंगाराम उपाध्याय, वीरबहादुर जेठारा, गम्भीर सिंह ऐर, गजेन्द्र बहादुर केसी र नाथुराम महतो र प्रयागराज भट्टले बहस गरेका थिए। घटनामा संलग्न रहेको आशंकामा कैलाली निर्वाचन क्षेत्र 1 का प्रतिनिधि सभा सदस्य रेशमलाल चौधरी सहित 58 जना विरुद्ध कैलाली प्रहरीले कर्तव्य ज्यान, डाका चोरी तथा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर गरेको थियो। घटनाको अर्को दिन थारू समुदायलाई लक्षित गरी व्यापक आगजनी, तोडफोड तथा लुटपाट भएको थियो। कैलाली कारागारमा 24 जना थुनामा रहेका छन्। हाल चौधरी काठमाडौँ दिल्ली बजार कारागारमा थुनामा रहेका छन्। घटनामा संलग्न अरू भने फरार रहेका छन्। यसैबीच टिकापुर घटनामा दोषी ठहर भएसँगै निलम्बित सांसद चौधरीको पद खारेज हुने भएको छ। कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाका चोरी मुद्दामा कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएपछि चौधरीको पद गुम्ने भएको हो। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नैतिक पतन देखिने फौजदारी कसुर प्रमाणित भएकाले सांसद पद स्वतः खारेज हुने जानकारी दिनुभयो। पूर्वपक्षका लागि थुनामा रहेका चौधरीले 19 पुसमा सिंहदरबारमा पुगेर सांसद पदको शपथ लिएका थिए। फरार रहेकै अवस्थामा चुनाव लडेर चौधरी कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। 7 भदौ 2072 कैलालीको टिकापुरमा एक नाबालक सहित 7 प्रहरीको हत्या भएको मुद्दामा सांसद चौधरी सहित 58 जनालाई विपक्षी बनाइएको थियो।
राष्ट्रिय जनता पार्टी नेपालले पार्टीका सांसद रेशमलाल चौधरीलाई जन्मकैदको सजाय तोक्ने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने चेतावनी दिएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले जनताको प्रतिनिधिलाई जन्मकैदको सजाय दिने फैसला दिने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने चेतावनी दिनुभएको हो। पार्टीका सांसद चौधरीलाई जन्मकैदको सजाय दिने अदालतको सो फैसला अन्यायमाथिको पनि अन्याय भएको टिप्पणी गर्दै उहाँले त्यस विरुद्ध मुलुकमा राष्ट्रिय विद्रोह सुरु गर्ने घोषणा पनि गर्नुभयो। नेता महतोले पार्टीका सांसद चौधरी आन्दोलनकारी भएको र उनीमाथि जन्मकैदको फैसला गर्ने अदालतले पुष्पकमल दाहाल, केपी ओली, गिरिजाप्रसाद कोइरालालाई किन जन्मकैदको सजाय नदिएको भनी आक्रोश पनि व्यक्त गर्नुभयो।
जनताको प्रतिनिधिलाई यसरी गर्न मिल्छ? आन्दोलन यो त हुँदैन नि, यो त सरासर अत्याचार, अन्याय, अन्यायमाथि पनि अन्याय, बुझ्नु भएन त्यो अवस्था। त्यसैले हुन सक्दैन, यो हामीले बर्दाश्त गर्न सक्दैन। ठुलो विद्रोहमै जान्छ नि त। अब राष्ट्रिय विद्रोह हुन्छ यो मुलुकमा। थारू, जनजाति, पहाडका मधेसी सबै मिलेर विद्रोह गर्छ नि। यो शासन र शोषण गर्ने जुन प्रवृत्ति हो नि, त्यो प्रवृत्तिको विरुद्धमा लड्नुपर्ने जरुरी भयो। के को अदालतको फैसला? अदालतले पनि अन्याय गर्यो भने उसको विरुद्धमा जनताले बोलेको छ, अब जनता बोलिरहेको छ। आन्दोलन, रेशम चौधरी आन्दोलनकारी थियो त्यो मलाई थाहा छ के, चरौट आन्दोलनको आन्दोलनकारी हो। र आन्दोलनकारी जन्मकैद हुने हो भने प्रचण्डलाई जन्मकैद किन भएन? केपी ओलीलाई जन्मकैद किन भएन? गिरिजाप्रसाद कोइरालालाई जन्मकैद किन भएन? त्यसैले रिहा हुनलाई कुनै खास जाति चाहिन्छ यहाँ? आजीवन जन्मकैदको लागि पनि कुनै जाति नै हुनुपर्ने।
जिल्ला अदालत कैलालीले बुधबार टिकापुर हत्याको घटनाका आरोपित सांसद चौधरीलाई जन्मकैदको सजाय दिने फैसला गरेको प्रति नेता महतोको आपत्ति छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तत्काल द्वन्द्व व्यवस्थापन गरिनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले द्वन्द्व व्यवस्थापन छिटो गर्नुको विकल्प नभएको बताउनु भएको हो। क्षमा गर र भूल भन्ने नीतिका साथ द्वन्द्वको व्यवस्थापन गरिनुपर्ने भन्दै उहाँले द्वन्द्व व्यवस्थापनका क्रममा आफू दण्डित हुन पनि तयार रहेको बताउनुभयो।
यो द्वन्द्व व्यवस्थापन हामीले छिटो गरौँ। अब यो जुन सत्य निरूपण र मेलमिलाप आएको जुन कुरा छ बेपत्ताको, यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो फर्गिभ एन्ड फर्गेट, त्यसको आधारमा बाहेक अरू विकल्प छैन। दुनियाँ कराउँदै गर्छ, तर हाम्रो शान्ति प्रक्रिया हामीले ल्याएको हो र हामीले आफ्नै ढङ्गले यसलाई अन्त्य गरौँ। त्यसको निम्ति बरु दण्डित कसैलाई दण्डित गर्नुपर्छ भने म त्यो निम्ति म तयार छु, किनकि त्यति बेला त्यो संयुक्त राष्ट्रिय जनपरिषद नामको जुन चाहिँ सरकार थियो, हाम्रो समानान्तर सरकार थियो, त्यसको प्रमुखको नाताले यदि कसैलाई दण्डित गर्न साँच्चै नै साथीलाई अहिले पनि रिस बाँकी छ भने दण्डित गर्नुहोस्, म दण्ड बेहोर्न तयार छु, तर यसलाई हामीले टुङ्गो गरिदिउँ।
द्वन्द्व व्यवस्थापन समयमै हुन नसक्दा विकास र शान्तिको बाटोमा अवरोध सिर्जना भएको भन्दै उहाँले समयमै द्वन्द्व व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विप्लव लगायत तराईका असन्तुष्ट समूहसँग छलफल गरी समयमै माग सम्बोधन गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। विकास र समृद्धिका सपना समयमै पूरा गर्न नसके मुलुक फेरि द्वन्द्वमा फस्ने उहाँले बताउनुभयो।
हामीले चाहिँ विकासको बाटोमा, शान्तिको बाटोमा अवरोध गरेको छ। त्यसको सँगसँगै विभिन्न असन्तुष्ट पक्षहरू जुन छन् तिनीहरूलाई पनि हामीले गम्भीरतापूर्वक लियौँ। म पनि यो बिचमा खास गरी विप्लव समूहका चाहिँ थुप्रैबाट नि त भर्खर खालका नयाँ युवाहरू खटेको देख्दाखेरि चाहिँ मलाई बडो चिन्ता पनि लागेर चाहिँ आयो। त्यसैले उनीहरू अत्यन्त गम्भीर ढङ्गले लागेका थिए। यदि हामीले ठिक ढङ्गले बेलैमा विकास र समृद्धिका सपना पुरा गर्न सकेनौँ र हामीले जनतालाई सुशासन दिन सकेनौँ भने त्यो चाहिँ ज्वाला चाहिँ फेरि दन्केर आउनेमा खतरा देख्छु। त्यो बाटो ठिक छैन, त्यसले अहिलेको दुनियाँ कहीँ पुर्याउँदैन, त्यसमा मलाई कुनै पनि भ्रम छैन। तर चाहिँ उनीहरूले चाहिँ रक्तस्राव गरेर, ब्लिडिङ गरेर यो राज्यलाई चाहिँ कमजोर पारिराख्ने सामर्थ्य राख्छन्। त्यसैले तिनीहरूसँग र तराई मधेसका जुन असन्तुष्टि, सङ्घीयतासँग असन्तुष्ट भएका पक्षहरूले जुन पृथकतावादी कुरा लिँदैछन् तिनीहरूलाई पनि बेलैमा हामीले चाहिँ सम्बोधन गरेर हामीले चाहिँ यसलाई हल गर्नेतिर जाउँ।
उहाँले संघीयतासँग असन्तुष्ट भएको पक्षसँग पनि समयमै छलफल र वार्ता गरेर समस्या सम्बोधन गरिनुपर्ने आवश्यकता औल्याउनुभयो। पूर्वी तमोरदेखि अरुण हुँदै पश्चिमको महाकालीसम्मको यात्रामा आफूले विकास र पूर्वाधारका कार्यक्रममा असन्तुलन देखेको भन्दै उहाँले निर्वाचित क्षेत्र र जिल्लालाई नभई राष्ट्रिय नीति बनाएर योजनाबद्ध साथ विकास र पूर्वाधार निर्माणको काम गरिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले आन्दोलनरत राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस, सत्तारूढ नेकपा, राष्ट्रिय जनता पार्टी नेपालका सांसदहरूले माध्यमिक शिक्षा परीक्षा सञ्चालन हुनु अघि नै राहत शिक्षकहरूको माग सम्बोधन गरी सामुदायिक विद्यालयहरूको पठन पाठनको काम सुचारू गराउने वातावरण तत्काल बनाउन सरकारलाई सचेत समेत गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड र नेकपाका सांसद अङ्गराज अधिकारीले आन्दोलनरत राहत शिक्षकहरू सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो।
शिक्षकहरू जस्ता समुदायलाई, हाम्रा अग्रज गुरु र गुरुआमाहरूलाई सम्मान गर्नुपर्ने ठाउँमा सरकारले उल्टै एक हिसाबले सङ्घातिक ढङ्गले आक्रमण गर्नु यो घोर निन्दनीय छ र म आफ्नो दलको तर्फबाट सरकारको आक्रमणको घोर विरोध गर्दछु।
सरकारी नै प्राधान्यता छ सभामुख महोदय। त्यसकारणले शिक्षालाई हामी अब निजी क्षेत्रलाई मात्रै सुम्पने या निजी क्षेत्रलाई हामीले अहिले तुरुन्तै दुरुत्साहन गर्ने जस्ता कुरा गरेर यसको समाधान हुँदैन। त्यसकारण यसको सही समाधान निस्कने गरी अब कानुनी व्यवस्था र प्रबन्ध गर्नुपर्छ र तत्काल राहत शिक्षकहरूका समस्याको समाधानतर्फ सरकारले उचित ध्यान दियोस् भन्ने माग गर्न चाहन्छु।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद महेन्द्र राय यादवले राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गरी सामुदायिक विद्यालयहरूको पठन पाठन सुचारू गराउन पनि सरकारलाई सचेत गराउनुभयो। राहत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी गर्ने कानूनी व्यवस्था गर्न माग गर्दै विद्यालयको पठन पाठन नै ठप्प पारेर काठमाडौँमा विरोध प्रदर्शन गर्दै आएका छन्। छाउपडी प्रथा अन्त्यका लागि बुधबार प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश भएको छ। नेपाल कम्युनिस्ट पार्टीकी नेत्री तथा सांसद बिन्दा पाण्डेले छाउपडी प्रथाको अन्त्यका लागि विशेष अभियान सञ्चालन गर्नुपर्ने माग गर्दै सार्वजनिक महत्वको प्रस्ताव गर्नुभएको हो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा प्रचलित अन्धविश्वासमा आधारित छाउपडी प्रथाका कारण सुत्केरी तथा महिनावारी भएका महिलाहरूले अपमान र अमानवीय व्यवहार सहँदै आउनु परेको उहाँले बताउनुभयो।
महिलाहरूको शारीरिक विकासको क्रममा हुने महिनावारी र सुत्केरी अवधिमा फरक ठाउँ र समुदायमा फरक फरक व्यवहारहरू हुने प्रचलन छ। विगतमा यस अवस्थामा अछुतको व्यवहार गरिने मान्यता धेरै ठाउँमा रहे पनि यस अवस्थाप्रतिको दृष्टिकोण र परम्परागत मान्यताहरूमा व्यापक रूपान्तरण हुँदै आएको छ। तर अझै पनि सुदूरपश्चिम र कर्णाली प्रदेशको निश्चित भूभाग र समुदायमा यो विषय महिलामाथि हुने चरम विभेद र निकृष्ट व्यवहारका कारण महिलाहरू असुरक्षित आवास, पोषणयुक्त खाना र मानवीय सम्मानसहित बाँच्न पाउने अधिकारबाट वञ्चित हुने र महिनावारी र सुत्केरी अवस्थामा छाउपडी गोठमा बस्न बाध्य पारिने क्रम जारी छ।
सांसदहरू रंगमती शाही, नरबहादुर धामी र लालबहादुर थापाले प्रस्तावको समर्थन गर्दै छाउपडी कुप्रथाबाट मुलुकलाई मुक्त गर्न केन्द्रीय स्तरदेखि स्थानीय तहसम्म विशेष महाअभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याए। सांसद विमला विकले छाउपडी महिलाको मात्रै नभई सरकारको पनि विषय भएकाले कुसंस्कार र अन्त्यका लागि कार्यक्रम बनाएर अघि लैजान सरकारको ध्यानाकर्षण गराउनुभयो।
सरकारको विषय हो, यो महिला मात्रैको सरकारको विषय हो कि सरकारको सरकारको विषय हो? र यसमा सरकारले विशेष ध्यान दिनुपर्छ कि पर्दैन? सरकारको यसमा संवेदनशीलता हुनपर्छ कि पर्दैन? यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। म सानो कुरा भन्न चाहन्छु सम्मान्य सभामुखज्यू, अघि पनि मान्यज्यूले भन्नुभयो हामी देखासिकी गर्छौँ, हामीले हाम्रो शौचालयहरूमा कन्डमलाई फ्री बनाएका छौँ, तर महिलाले महिनावारी हुँदा प्रयोग हुने कटनका टुक्राहरू अथवा प्याडलाई फ्री गराउन सकेको कि सकेनौँ? हाम्रो संसदको शौचालय, महिला शौचालय, त्यहाँ प्याडको व्यवस्था छ छैन? हामी महिलाहरू पनि त्यो संसदमा मान्य भएर बसिरहेका छौँ। हाम्रो संवेदनशीलता खै? म प्रश्न गर्न चाहन्छु।
सांसदहरू गंगा चौधरी, सदगौवा रेखा शर्मा, कृष्ण भक्त पोखरेल लगायतले जघन्य मानव अधिकारको उल्लङ्घन गर्ने छाउपडी प्रथा विरुद्ध सामाजिक चेतनाको अभियान सञ्चालन गर्दै कानून कार्यान्वयनका लागि महाअभियान सञ्चालन गर्न माग गरे। भिभिआइपीहरूको सवारीमा घण्टौको जाम नौलो होइन। मंगलबार साँझ पनि त्यस्तै जाम थियो काठमाडौँका विभिन्न क्षेत्रमा। राष्ट्रपति विद्यादेवी भण्डारी जंगी अड्डामा आयोजित एक कार्यक्रममा जाने तय भएपछि करिब एक घण्टा अघिदेखि राजधानीका केही स्थानका सडक खाली गराइएको थियो। तर लैनचौर क्षेत्रमा लामो समयदेखि जाममा बसेका चालकहरूले सवारी आदेश मानेनन्। ट्राफिक प्रहरीले रोक्दा रोक्दै पनि उनीहरू सवारी तन्त्र मान्दैनौ भन्दै हुइकिए। कविता दंगालको रिपोर्ट।
यो दृश्य मंगलबार साँझको हो। राष्ट्रपति विद्यादेवी भण्डारी जंगी अड्डाले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुने तयारीमा थिइन्। त्यसका लागि करिब एक घण्टादेखि नै राजधानीका विभिन्न रुट ट्राफिक प्रहरीले खाली गराएको थियो। त्यही मध्येको एउटा रुट थियो लैनचौर रुट। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी छिटै भइहाल्ला र आफ्नो गन्तव्यमा पुगौला भनेर प्रतीक्षारत सवारी चालकहरू त्यति बेला आक्रोशित भए जब 40 मिनट कटिसक्दा पनि राष्ट्रपतिको सवारी भएन। लगातार हर्न बजाएर उनीहरूले ट्राफिक प्रहरीलाई रुट सुचारू गरिहाल्न दबाब दिए, तर राष्ट्रपतिको सवारी भइसकेको भए पो रुट खोल्नु, प्रहरीले टेर पुच्छर लगाएन। त्यसपछि उनीहरू ट्राफिक प्रहरीलाई नै अटेर गर्दै राष्ट्रपतिको सवारी हुने रुटतर्फ हुकिए। ट्राफिक प्रहरीलाई अटेर गर्दै अघि बढिरहेका उनीहरूले लगभग एउटै आवाज निकाले, त्यो हो राजतन्त्र त मानिएन, अब सवारी तन्त्र चाहिँ किन मान्नु, यो पनि मान्दैनौ। मंगलबारको यो घटना जसलाई विभिन्न क्षेत्रका व्यक्तिले विभिन्न तवरले विश्लेषण गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भएको मंगलबार साँझको यो भिडियो हेरेपछि अधिकांशले ती चालकहरूको समर्थन गरेका छन् भने केहीले विरोध। सामाजिक सञ्जाल जो जनअभिमत बुझ्ने थलो पनि हो, जहाँ राष्ट्रपतिको सवारी शैलीको व्यापक विरोध भएको छ। त्यसैले मंगलबारको घटनालाई सामान्य रूपमा नलिकन सवारी शैली अब कस्तो गर्ने भन्ने बारे सोच्ने पो हो कि?
राष्ट्रिय योजना आयोगको समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा हुने गरी तय गरेको 25 वर्षे दीर्घकालीन सोच सहितको 15औं योजनाको आधार पत्रमाथि छलफल सुरु गरिएको छ। आधार पत्रमाथि अर्थवेद योजनावेदहरूसँग बुधबारदेखि छलफल सुरु भएको हो। उच्च आर्थिक वृद्धिदर हासिल गरी नेपाली जनताको समृद्धि, समुन्नति र सुखको चाहनालाई पूरा गर्न 25 वर्षे दीर्घकालीन सोच सहितको 15औं योजनाको आधार पत्र तय गरिएको राष्ट्रिय योजना आयोगका सहसचिव खोमराज कोइरालाले जानकारी दिनुभयो। आधार पत्रमा संविधानको पूर्ण कार्यान्वयन गर्न संघ, प्रदेश र स्थानीय तहबीच सहकार्य गर्दै मुलुकलाई समृद्ध र समुन्नत बनाउने संकल्प पनि गरिएको छ।
संविधानमा रहेका प्रावधानहरू, मौलिक हक, यसका निर्देशक सिद्धान्तमा रहेका कुराहरू, प्रावधानहरू अनि सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित जुन सङ्घीयताको अवधारणा छ र यसका अनुसूचीमा रहेका प्रावधानहरूलाई सम्पूर्णतामा कार्यान्वयन गर्न।
आयोगले तयार पारेको आधार पत्रमा समृद्ध नेपाल र सुखी नेपालीको मार्गचित्र पनि प्रस्तुत गरिएको छ। 15औं योजनाको 5 वर्षभित्र समृद्धि र सुखको सिर्जना, 10 वर्षभित्र समृद्धि र सुखमा तीव्रता तथा अर्को 10 वर्षमा समृद्धि र सुखको दिगोपनाका विषयमा जोड दिने आधार पत्रमा उल्लेख गरिएको छ। आयोगले तयार पारेको आधार पत्रमा प्रादेशिक र स्थानीय अर्थतन्त्र व्यवस्थित तथा आधुनिक शहरीकरण, गुणस्तरीय मानव पुँजी निर्माण र पूर्ण उपयोग, जलविद्युत उत्पादन तथा हरित अर्थतन्त्र, गुणस्तरीय पर्यटन सेवा र कृषि, वन र उद्योगको उत्पादनमा उच्च वृद्धि गर्ने लक्ष्य राखिएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर।
टिकापुर घटनामा रेशम चौधरी दोषी ठहर। चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला। चौधरीको सांसद पद खारेज हुने। रेशम चौधरीलाई जन्मकैदको सजाय तोक्ने जिल्ला अदालतको फैसला मान्य नहुने राजपाको चेतावनी। फैसला विरुद्ध राष्ट्रिय विद्रोह सुरु गर्ने घोषणा। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा तत्काल द्वन्द्व व्यवस्थापन गरिनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण। असन्तुष्ट समूहसँग छलफल नगरे मुलुक फेरि द्वन्द्वमा फस्ने चेतावनी। छाउपडी प्रथा अन्त्यका लागि संघीय संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश। विशेष अभियान सञ्चालन गर्नुपर्ने सांसदहरूको माग। उत्तर कोरियाले रकेट प्रक्षेपण गर्ने केन्द्र पुनः सञ्चालनमा ल्याउन थालेको विज्ञको भनाई। तोङचाङ री परमाणु केन्द्रमा गतिविधि बढेको उल्लेख। र आईसीसीद्वारा जिम्बाब्वेका पूर्व क्रिकेट डाइरेक्टर कोपीमाथि 10 वर्षको प्रतिबन्ध। कोपी क्रिकेट बोर्डको डाइरेक्टर हुँदा भ्रष्टाचारमा मुछिएको पुष्टि। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। कानुनविद काशीराज दाहालले प्रदेश र स्थानीय तहमा छुट्टै अदालतको व्यवस्था संविधानले नगरेको स्पष्ट पार्नु भएको छ। बुधबार संसदको कानुन न्याय तथा मानव अधिकार समितिमा पेश गरिएको प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै उहाँले कर्मचारीहरूको मुद्दा धेरै भएकाले त्यसलाई निरूपण गर्न संघमा प्रशासकीय अदालतको परिकल्पना गरिएको स्पष्ट पार्नुभयो।
यदि पूर्वावेदनको तहमा बसेको सर्छन् त्यो छैन, किन प्रशासकीय अदालतले गरेको निर्णय अन्तिम हुन्छ भनेर भन्ने कुरा रिटबाट मात्रै त्यो सुप्रिम कोर्ट बोझिलो भएको हुनाले छ। र यो कर्मचारीको मुद्दाको कारणले किन बोझिलो भयो भन्दाखेरि सरुवा भएको हुन्छ, 2 वर्षसम्म सरुवा गर्न पाइँदैन भन्ने, अनि सरुवा गरेको मिलेन भनेर अन्तरिममा जान्छ, प्रशस्त बहस हुने, हप्ता दिनसम्म लाग्ने, अन्तरिम जारी हुने, त्यसलाई फेरि सुनवाई गर्नुपर्ने, भ्याकेटमा जाने कारणले त्यो बोझिलो भइरहेको हो। र सर्वोच्च अदालत आफैले के अनुभूति गर्यो भने यस्ता मुद्दाहरू छुट्टै सेपरेट कोर्टमा राखिदिन पायो भने हामी त महत्त्वपूर्ण संवैधानिक व्याख्यामा, महत्त्वपूर्ण नागरिकका हक अधिकारमा हामी चाहिँ केन्द्रित हुन सक्थ्यौँ, त्यसैले सेपरेट हुनुपर्छ भन्ने कारणले यो उठिरहेको प्रश्न हो। त्यसैले अब आउने मुद्दाहरू चाहिँ यसमा आउने हुन्, भइरहेको मुद्दा सर्दैन मान्यज्यूको खालि मैले के गर्न खोजेँ। अहिलेको सङ्घीय ढाँचामा यसको चाहिँ कसरी मिल्छ भन्ने कुरामा हाम्रो अहिलेको संविधानले विधायिक शक्ति 3 तहमा विभाजन गर्यो, कार्यकारिणी शक्ति प्रयोग गर्न पनि 3टा सरकारको व्यवस्था गर्यो, तर न्यायिक शक्ति विभाजन गरेको छैन।
उहाँले विज्ञताका आधारमा न्याय दिन पनि विश्वका विभिन्न मुलुकमा विशेष अदालतहरूको व्यवस्था गरिएको समितिलाई जानकारी गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले प्रशासकीय अदालत प्रदेश र स्थानीय तहमा रहने कि नरहने स्पष्ट पार्न सरकारसँग माग गरेका थिए। पूर्व सभामुख समेत रहनुभएका समितिका सदस्य सुभाष नेमुवाङले विशेष अदालत प्रदेश र स्थानीय तहमा हुने नहुने स्पष्ट पार्न सरकारसँग माग गर्नुभयो।
सुरुमा पेश गरेको यो विधेयकमा प्रशासकीय अदालत देहाय बमोजिम गठन गरिनेछ भनेर लेखेको छ, जसमा काठमाडौँमा एउटा प्रशासकीय अदालतको कल्पना गरिएको छ र त्यसले बाहिर प्रदेशहरूको हकमा इजलासको कल्पना गरेको छ, काठमाडौँमा चाहिँ अदालतको कल्पना गरेको छ। यो काठमाडौँमा चाहिँ अदालत, त्यही विषयमा प्रदेशमा चाहिँ इजलास राख्ने यो फरक स्वाभाविकै हो कि के हो, यसलाई कसरी लिने, यसबारेमा कुन ढङ्गले हामीले हेर्नु पर्ला? एउटा त सरकारको पनि यसमा विचार आउनु पर्यो एकपटक फेरि।
सरकारले समितिमा पेश गरेको विधेयकमा काठमाडौँमा मात्रै विशेष अदालत राख्ने प्रावधान राखिएको छ। जापानमा प्रवासी जीवन बिताइरहेका समाजसेवी कृष्ण कार्कीको एकल सहयोगमा मोरङस्थित रतुवामाई खोलाका बाढी पीडितहरूका लागि 6वटा घर निर्माण कार्य सम्पन्न भएको छ। रतुवामाई बाढी पीडित पुनर्वास परियोजनाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समाजसेवी कार्कीको एकल आर्थिक सहयोगमा पीडितको पुनर्वासका लागि 6वटा घर निर्माण कार्य सम्पन्न गरिएको जानकारी गराएको हो। सो परियोजनाको काम समाजसेवी कार्कीको सहयोगमा गत मङ्सिर 21 गतेबाट सुरु गरी माघ अन्तिम साता सम्पन्न गरिएको थियो। घर आगामी चैत्र 2 गते हस्तान्तरण गर्ने कार्यक्रम तय गरिएको पनि बताउनुभयो। समाजसेवी कार्कीको 20 लाख आर्थिक सहयोगका साथ बाढी पीडितका लागि 6वटा घर निर्माण गरिएको हो। गत असारमा आएको रतुवा खोलाको बाढीबाट रतुवामाई नगरपालिका वडा नम्बर 3 वर्ती टोलका 21 घर परिवार पूर्ण रूपमा विस्थापित भएकोमा समाजसेवी कार्कीले 10 घर परिवारको पुनर्वासको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उत्तर कोरियाले रकेट प्रक्षेपण गर्ने केन्द्र पुनः सञ्चालनमा ल्याउन थालेको विज्ञले बताएका छन्। स्याटेलाइट मार्फत लिएको नयाँ तस्बिरमा उत्तर कोरियाले परमाणु परीक्षण केन्द्रमा पुनः गतिविधि बढेको देखिएको विज्ञले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीच भियतनामको राजधानी हानोईमा भएको दोस्रो वार्ताको 2 दिनपछि तस्बिर लिइएको हो। त्यसमा उत्तर कोरियाले परमाणु परीक्षण केन्द्र पुनः सञ्चालनको तयारीमा उत्तर कोरिया रहेको देखिएको विज्ञको भनाइ छ। गत वर्ष सिंगापुरमा भएको वार्तापछि उत्तर कोरिया परमाणु निशस्त्रीकरणका लागि तयार भएको थियो, तर हानोईमा भएको दोस्रो वार्तामा भने परमाणु निशस्त्रीकरणको प्रक्रियाबारे कुनै सहमति भएन। उत्तर कोरियाको तोङचाङ-री परमाणु केन्द्रमा गतिविधि बढेको देखिएको हो। उत्तर कोरियाले यो केन्द्र स्याटेलाइट प्रक्षेपण तथा इन्जिनको परीक्षणका लागि प्रयोग गर्दै आएको छ। संयुक्त राज्य अमेरिकाको दक्षिण पश्चिम सीमाबाट अमेरिका प्रवेश गर्ने आप्रवासीको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। सीमा अधिकारीहरूका अनुसार गत महिना अमेरिका मेक्सिको सीमाबाट अमेरिका प्रवेश गर्न आप्रवासीहरू 76,000 भन्दा बढी देखिएको छ। गत वर्षको यही महिनाको तुलनामा यो दोब्बर बढी हो। केही महिनादेखि 100 भन्दा बढी मानिसका 70वटा भन्दा बढी समूह अमेरिका प्रवेश गरेको छ। मेक्सिको अमेरिका सीमाका अत्यन्त दुर्गम क्षेत्रबाट यी आप्रवासीहरू गैरकानूनी रूपमा अमेरिका प्रवेश गरेका हुन्। अमेरिकी भन्सार तथा सीमा सुरक्षा आयुक्त केभिन म्याकअलिन्यानले अमेरिकी सीमा सुरक्षा निकायमा अहिले स्रोत साधनको कमी भएको बताए। उनले मेक्सिकोसँगको सीमाका दुर्गम ठाउँमा पर्याप्त जनशक्ति परिचालन गर्न नसकिएको र ती ठाउँबाट गैरकानूनी रूपमा मानिसहरू अमेरिका प्रवेश गरिरहेको जानकारी दिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा व्यवस्थापनलाई कडाई गर्ने प्रतिबद्धता जनाएर सीमामा बलियो पर्खाल बनाउने विवादास्पद योजना अघि सारे पनि त्यस योजनामाथि अमेरिकी सांसद अदालत र विपक्षीमा सहमति हुन सकेको छैन। खेल खबरको नेपाली क्रिकेट टिमले केन्यामा हुने भनिएको T20 cricket series सरेको छ। मार्च 22 देखि 31 तारिकसम्म आयोजना गर्ने भनिएको T20 cricket series 2 देखि 3 सातासम्म सार्न लागि क्रिकेट केन्याले जानकारी दिएको छ। प्राविधिक कारणले खेल मिति सार्नु परेको क्रिकेट केन्याले उल्लेख गर्दै केही दिनमै नयाँ मिति सार्वजनिक गर्ने पनि बताएको छ। 8 टिमको सहभागिता रहने प्रतियोगितामा प्रत्येक देशका 8 टिम रहनेछन्। यो प्रतियोगितामा नेपालले पनि सहभागिता जनाउनेछन्। यो सिरिजमा सहभागिता जनाउनका लागि नेपाली क्रिकेटले आईसीसीसँग अनुमति मागेको थियो, तर अहिलेसम्म स्वीकृति भने पाएको छैन। जिम्बाब्वेका पूर्व क्रिकेट डाइरेक्टर इनो कोपीलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले 10 वर्षका लागि प्रतिबन्ध लगाएको छ। आईसीसीको एन्टी करप्सन प्यानलको कोपीलाई नियम उल्लङ्घन गरेको भन्दै प्रतिबन्ध लगाएको हो। कोपी जिम्बाब्वे क्रिकेट बोर्डको डाइरेक्टर हुँदा भ्रष्टाचारमा मुछिएको पुष्टि भएपछि कारबाही गरेको हो। उनले 10 वर्षसम्म कुनै पनि क्रिकेट गतिविधिमा सहभागिता जनाउन पाउने छैनन्। यस्तै हरारे मेट्रोपोलिटन क्रिकेट संघका मार्केटिङ डाइरेक्टर राजनन नायरलाई 20 वर्षको प्रतिबन्ध लगाइएको छ। कोपीले आईसीसीको 3वटा नियम उल्लङ्घन गरेको आरोप लागेको छ। अनुसन्धानमा जिम्बाब्वेका कप्तान ग्रेमी केर्मेरले सहयोग गरेको भन्दै उनलाई भने माफी दिइएको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। टिकापुर घटनामा रेशम चौधरी दोषी ठहर। चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला। चौधरीको सांसद पद खारेज हुने। रेशम चौधरीलाई जन्मकैदको सजाय तोक्ने जिल्ला अदालतको फैसला मान्य नहुने राजपाको चेतावनी। फैसला विरुद्ध राष्ट्रिय विद्रोह सुरु गर्ने घोषणा। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा तत्काल द्वन्द्व व्यवस्थापन गरिनुपर्ने तर्फ सरकारको ध्यानाकर्षण। असन्तुष्ट समूहसँग छलफल नगरे मुलुक फेरि द्वन्द्वमा फस्ने चेतावनी। छाउपडी प्रथा अन्त्यका लागि संघीय संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश। विशेष अभियान सञ्चालन गर्नुपर्ने सांसदहरूको माग। उत्तर कोरियाले रकेट प्रक्षेपण गर्ने केन्द्र पुनः सञ्चालनमा ल्याउन थालेको विज्ञको भनाई। तोङचाङ री परमाणु केन्द्रमा गतिविधि बढेको उल्लेख। र आईसीसीद्वारा जिम्बाब्वेका पूर्व क्रिकेट डाइरेक्टर कोपीमाथि 10 वर्षको प्रतिबन्ध। कोपी क्रिकेट बोर्डको डाइरेक्टर हुँदा भ्रष्टाचारमा मुछिएको पुष्टि। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।